नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन 2087मा भनेर भन्नुभयो भन्ने कुराले यति बेला राजनीतिक वृत्त तरङ्गित बनेको स्थिति छ। नेपाली काङ्ग्रेसका केही नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओली पूर्ववत सहमतिबाट पछि हट्नुभयो, यो राम्रो सङ्केत होइन भनेर भनिरहेका छन् भने यता प्रधानमन्त्री केपी शर्मा ओली फरक ढङ्गले अगाडि बढ्न खोजेको सङ्केत समेत मिलेको छ। त्यो भनेको जुन अध्यादेशको विषय हो त्यो विषयलाई हेर्दाखेरि संसद छिटो बोलाउनका लागि भनेर विपक्षी दलहरूले बारम्बार भनिरहेका छन्, तर मन्त्री परिषदले केही अध्यादेश जो ल्याउने निर्णय गर्यो, राष्ट्रपति समक्ष अध्यादेश जारीका लागि सिफारिस गर्ने निर्णय समेत गरेको छ। यसबाट अब अहिले केपी शर्मा ओली नेतृत्वको सरकार कसरी अगाडि बढ्न खोजिरहेको छ भन्ने प्रश्न त उब्जिएको छ नै, सँगसँगै यो सरकारको निरन्तरतामाथि पनि एक प्रकारले भन्ने हो भने मान्छेहरूले शङ्का गर्न थालेका छन्। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कास्की जिल्ला अदालतबाट 65 लाख रुपियाँ धरौटी बुझाएर रिहा भएको विषयले पनि यति बेला राजनैतिक वृत्त तातिएको स्थिति छ। कतिपयले अब रवि लामिछाने रिहा भएसँगै राजनीतिक कोर्स, विशेष गरी सरकार परिवर्तनको यो कोर्स सुरु हुन्छ भनेर पनि अड्कलबाजी गर्न थालेका छन्। अब देशको राजनीति होला चाहिँ के? हामी आजको यो संवादमा विशेष गरी यिनै विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ विश्लेषक राजेन्द्र पाठक, उहाँलाई म स्वागत गर्छु। स्वागत छ।
हस्, धन्यवाद रोहितजी।
आराम हुनुहुन्छ?
ठिक छु।
अब कुराकानीको सुरुवात प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा पछिल्लो अभिव्यक्तिबाट अगाडि बढाउन चाहेँ मैले। यो सरकार किन बनाउनु पर्यो भनेर भन्दै गर्दा त्यति बेला नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले भनेका थिए र एउटा सहमति पत्र पनि उहाँहरूको बाहिरिएको थियो कि संविधान संशोधन एउटा मुख्य विषय। तर प्रधानमन्त्री ओलीले यति बेला अब 87मा संविधान संशोधन भनेर भन्नुभयो भन्ने कुरा बाहिरियो होइन। सरकारको जग हल्लिन सुरु भयो हो कि कुन रूपमा बुझ्ने प्रधानमन्त्रीको यो अभिव्यक्तिलाई?
रोहितजी, अलिकति हामीले यो कुराहरूलाई मन्थन गर्नुभन्दा अगाडि थोरै मात्रै भए पनि यो नैतिकता र अनुशासनका विषयलाई अलिकति उठान गऱ्यौँ भने बढी सान्दर्भिक होला। विगतका दिनहरूमा जति पनि सरकारहरू बने ती सरकारहरूले आफ्ना घोषणापत्र अनुसार, आफ्ना कमिटमेन्ट अनुसार, आफ्ना योजना अनुसार, सुनाइएका भनिएका अभिव्यक्ति अनुसार परिणाम के के ल्याए भनेर हेर्दै कोट्याउँदै गर्दै गर्दा यो व्यवस्था र यो संविधान जसले चाहिँ नि यो संसदीय व्यवस्था र संसदीय संविधानलाई नै समाप्त गर्ने उद्देश्यतिर यिनीहरू अगाडि बढिराखेका जस्तो कहीँ कतै महसुस पहिलादेखि नभएको होइन। भलै योभन्दा अगाडि त सरकार एउटा बलियो प्रतिपक्षलाई छेउमा राखेर सत्ता चलाउँदै गर्दै गर्दा अहिलेको सरकारले तपाईँले अघि ब्याकग्राउन्डमा भने जस्तै सात बुँदे सहमति गरेर यो सरकारको औचित्य यो कारणले साबित गर्छौँ भनेर सरकार बनाउँदै गर्दा पनि तपाईँ हामी जस्तो मिडिया कर्मी र मिडियामा बोल्नेहरूले त विश्वास गरेकै थिएनौँ, कहिले पनि विश्वासै थिएन र इभन जनतालाईसम्म पनि विश्वास थिएन। किन भन्दा यो संसदीय राजनीतिक व्यवस्थामा प्रतिपक्ष बलियो हुनुपर्छ भन्ने एउटा बलियो कन्सेप्ट छ। त्यो कन्सेप्टलाई पनि त्यसले उल्लङ्घन गरेको छ। त्यो उल्लङ्घन गर्नका खातिर यसले के बाहिरी आवरण दिएको थियो भने अब यो सरकार बन्नुको पछाडिको कारण चाहिँ यो हो है, हामी संविधानलाई संशोधन गरेर देशलाई गति दिनको लागि र यो व्यवस्थालाई गति दिनको लागि हामी यो गर्नु बाध्य छौँ भनेर यो उनीहरूको बाध्यात्मक परिस्थितिलाई यसरी जनाएका थिए। तर यो चाहिँ आवरणका कुरा भए, अन्तर्यमा चाहिँ यो आवरणको कुराभन्दा नितान्त फरक थियो। त्यो कुरा त हामीले पहिला पनि विश्लेषण गरेकै हो, तपाईँ जस्तो मिडियामा बसेर कुरा गरेकै हो। किन भन्दा यो सरकार बन्नुको औचित्य कुनै पनि छैन। यो सरकार यो संविधान र यो व्यवस्थालाई उल्लङ्घन गर्नका खातिर बनेको छ।
यस्तै किसिमको गतिविधिले गर्दा यो संविधान र यो व्यवस्थाको आयु छोटिँदैछ र यो त एउटा निश्चित उच्च ओहदामा बसेका र उपल्लो दर्जामा बसेर राज्य शोषण गरेका व्यक्तिहरूलाई उम्काउन र आजादी दिनको लागि निर्माण भएको सरकार हो भनेर तपाईँ हामीले त्यति बेला पनि विश्लेषण गरेकै हो। र अहिले पनि त लगभग तपाईँले अघि भनिसक्नुभयो ब्याकग्राउन्डमा, अब प्रधानमन्त्री केपी शर्मा ओलीले अब 2087 पछाडि मात्रै संविधान संशोधन हुन सक्ने अवस्था छ भनिसकेपछि त अब त छर्लङ्ग भयो नि। अब त हिजो
उहाँले किन यसो भन्नुभयो होला? ताकि अघि तपाईँले नैतिकताको कुरा गर्नुभयो होइन, प्रधानमन्त्रीसँग त्यस्ता केही बाध्यता होलान्, सरकारसँग त्यस्ता केही बाध्यताहरू यो बिचमा देखिए होलान्, ताकि अब संविधान संशोधनका लागि यो सरकार, सुशासनका लागि सरकार, यसका लागि सरकार भनेर नेपाली काङ्ग्रेस र नेकपा एमाले यो सरकार बनाउँदै गर्दा किन 87को भागा प्रधानमन्त्रीले राख्नुभयो होला?
सर संविधान संशोधन गर्ने भन्ने कुरो अङ्कगणितीय सूत्रका आधारमा मात्रै संविधान संशोधन हुँदैन।
त्यो चाहिँ के होला?
किन भन्दा यो देशमा यो संविधान बन्दै गर्दा, यो व्यवस्था आउँदै गर्दा, यो गणतन्त्र स्थापित हुँदै गर्दाखेरिमा थुप्रै पक्षहरूसँगको सहमतिका खातिर यो गणतन्त्र स्थापना भएको हो। 2047 सालको संविधान त्यसै फेल गराइएको होइन र यसको अङ्कगणितीय सूत्रका आधारमा उहाँहरूले सुनाउँदै हुनुहुन्थ्यो आवरणमा, तर त्यसका आधारमा हुँदैन थियो। किन भन्दा यो शान्ति सम्झौतामा आउने एउटा शक्तिलाई बाहिर राखेर, अलग राखेर यो शान्ति सम्झौता तयार भइसकेपछि र त्यो शान्ति सम्झौतालाई कार्यान्वयनको चुलीसम्म पुर्याउनको लागि जसले चाहिँ नि एउटा सहजीकरण गरिदिएको थियो, त्यो राज्य सत्ता चलाएको शक्ति हिजो चाहिँ नि राजा, राज संस्था, त्यो पनि अलग्गै छ, बाहिरै छ, किनारामै छ। यो दुईटा शक्तिलाई किनारामा राखेर यो संविधानलाई संशोधन गर्न सक्ने अवस्था पटक्कै थिएन। त्यो कुरा केपी शर्मा ओलीलाई, अहिलेको प्रधानमन्त्रीलाई पनि थाहा थियो र यो सरकारलाई तयार गर्नलाई शक्ति प्रदान गर्ने शेरबहादुर देउवालाई पनि थाहा थियो। सबैलाई थाहा थियो, सबैलाई थाहा थियो, तपाईँ हामीलाई पनि थाहा थियो सकिँदैन भन्ने कुरा। तर उहाँहरूले झुट कुरा गरेर, बेइमानी गरेर, व्यवस्थाका लागि समेत चुनौती दिएर, संविधान र कानुनलाई समेत चुनौती दिएर उहाँहरूले चाहिँ नि ठुला ठुला दुईटा पार्टी मिलेर सरकार बनाउँदै गर्दा हिजो कहीँ कतै प्रचण्डले कुनै पनि कार्यक्रममा भन्नु भएको थियो नि, जसरी चाहिँ नि केही व्यक्तिहरूलाई जोगाउनको खातिर होइन, केही व्यक्तिहरूका गएका आचरण विरुद्धमा चाहिँ नि सरकार जाँदै थियो, त्यो आचरण विरुद्धमा गयो भनेर ती व्यक्तिहरूलाई प्रोटेक्सन गर्नको लागि यो सरकार बनेको हो भनेर उहाँले भन्नुभएको थियो नि। त्यो आरोप मात्रै होइन, यो अहिले सिद्ध भएको छ, सिद्ध भएको छ। यो कुराले के कुरा देखाउँछ भनेदेखि केही व्यक्तिहरूलाई भ्रष्टाचारको अभियोग लाग्नेवाला थियो, केही व्यक्ति जेल जानेवाला थिए, केही व्यक्तिको पखेटा काटिसकिएको थियो, अब उडान भर्न सक्ने अवस्थामा थिएनन् र मेन स्ट्रिम राजनीतिमा आउन सक्ने अवस्था पनि थिएन र पन्छिनु पर्ने र किनारा मात्रै होइन, किनारा लागिसकेर मात्रै होइन, जेलै जानुपर्ने अवस्था निर्माण भइसकेको थियो, लगभग भइसकेको थियो। एक्सनमा आउन सकेका थिएन त्यो सरकार, ढिलो गर्दै थियो, किन गर्दै थियो त्यो अघिल्लो सरकारले जानोस्, तर लगभग त्यो सिनेरियो क्रिएट भइराखेको थियो। किन भन्दा जनताको स्तरमा पनि त्यत्तिकै ठुलो चाहिँ दबाब परिसकेको थियो। अब तिनलाई कारवाही नगरेसम्म कुनै पनि शक्ति सामर्थ्यले रोक्न नसक्ने अवस्था निर्माण भइसकेका कारणले गर्दाखेरिमा यो सरकार अनायासै असारको 15मा दहीचुरा खाने बहानामा चाहिँ नि भेटघाट गरेर आत्मसमर्पण गरेर जसरी पनि यो अब आउने सरकार तपाईँले जिम्मा लिनुहोस् भनेर जिम्मा लगाएको अवस्था हो। त्यति बेला केपी शर्मा ओलीलाई त्यो असार 17 गते आएर त्यो सम्झौता भएको छ, तपाईँले अघि भने जस्तो 7 बुँदे सम्झौता भएको छ। यसमा चाहिँ नि सबैभन्दा प्रमुख एजेन्डा चाहिँ के बनाइएको छ भने यो हामीले संविधान संशोधन गरेर अब देश र व्यवस्थालाई संविधानलाई गति दिनको लागि हामीले यो गरेका हौँ भनेर आवरणमा त्यो कुरा देखाइयो, तर अन्तस्करणमा अलग थियो। त्यो सबैलाई थाहा थियो, तपाईँ हामीलाई पनि थाहा थियो र त्यो भन्नेहरूलाई पनि थाहा थियो, त्यो सम्झौताका सहभागी दलहरूलाई पनि थाहा थियो। तर जनतालाई भुलभुल्याइयामा राखेर ओहो के किन गर्ने भयो सरकारले, किन परिणाम दिने भयो भने जस्तो गरेर आएको हो। तर अन्तस्करणमा के थियो भन्ने कुरो त हिजो अस्ति प्रधानमन्त्रीले बोल्नुभएको विषयले जसरी चाहिँ नि के अरे 2087 भन्दा अगाडि संविधान संशोधन हुँदैन भनेर बोलेकै कुराले पनि त प्रमाणित त भइसक्यो। भनेपछि अब एक मिनट मलाई बोल्न दिनुहोस्।
अब चाहिँ नि हजुर,
अब यो सरकारलाई नैतिकताको हिसाबले सरकारमा रहन सक्ने वातावरण छ कि छैन भनेर प्रश्न खडा गर्नुपर्छ। अब जनताको स्तरबाट यो प्रश्न खडा हुनुपर्छ कि अब जुन कुराका लागि सरकार बनेको हो त्यो कुरा पुरा नभइसकेपछि यो सरकार कति दिनसम्म रहने, के का लागि रहने, किन रहने?
म ठ्याक्कै यसैमा आउन खोजिरहेको थिएँ कि अब चाहिँ नि यो सरकारको निरन्तरताको सम्भावना तपाईँ कतिको देखिरहनु भएको छ?
सर एउटा कुरा छ नि, नैतिकताको आधारमा त यो सरकारले अहिले नै राजीनामा दिनुपर्छ, त्यो बोलेकै दिन राजीनामा दिनुपर्थ्यो होइन। हामीले सकेनौँ, सक्ने अवस्था निर्माण भएन। हामी यो कामका लागि चाहिँ नि यो सरकार तय गरेका हौँ, त्यस कारणले यो काम सम्पन्न गर्न नसक्ने र परिणाम दिन नसक्ने भइसकेपछि हामीले जनताको अगाडि जनताको खान्की खाएर, जनताले तिरेको रगत पसिनाबाट तिरेको कर खाएर हामी सरकार चलाउन बाध्य छैनौँ। हामी त्यो कारणले पनि अब पछाडि हट्दैछौँ भनेर चाहिँ मार्ग प्रशस्त गरिदिनु पर्थ्यो नैतिकताको हिसाबले। अब नैतिकता त कोसँग रहेर, कोसँग छ र भन्ने प्रश्न रह्यो। अब नैतिकता भएको मान्छे को को खोज्ने भनेर खोज्नुपर्ने अवस्था भयो। अब यहाँ त कसैसँग पनि त्यो किसिमको त्यो चिज त रहेन, बाँकी रहेन। भनेपछि यो सरकारलाई एक मिनट पनि सरकार चलाउने र सरकार हुँ भन्ने, सरकार सञ्चालक हुँ भन्ने अधिकार चाहिँ छैन। हेर्नुहोस् होइन, हाम्रो दृष्टिकोणबाट हेर्दा, राजनीतिक दृष्टिकोणबाट हेर्दा, व्यवस्थापकीय दृष्टिकोणबाट हेर्दा र कमिटमेन्टको दृष्टिकोणबाट हेर्दा छैन। तर अब चलाइराखेका छन्, कति दिनसम्म टिक्छ भन्ने, अब टिक्न त टिक्नै नपर्ने हो, सेकेन्डभर टिक्नु नपर्ने हो। यो सरकारलाई अड्ने कुनै आधारै छैन, अन्तर्राष्ट्रिय समर्थन पनि छैन यो सरकारलाई। वास्तवमा भन्ने हो भने अन्तर्राष्ट्रिय समर्थन पनि छैन एक किसिमले। छिमेकी देशले भ्रमणको लागि समेत निम्ता गरेन, यिनीहरूले पटक पटक निम्ताको चाहिँ नि अब चाहिँ लिफा थमाउँदै गर्दाखेरि पनि त्यो लिफा समात्यो होला या समातेन होला, त्यो त्यही वर्गले जानुहोस्, तर कमसेकम हामीलाई बोलाइसकेपछि तपाईँ पनि आउनुहोस् न भनेर भनेको अवस्था रह्यो। देख्नुभयो होला नि, 4 महिना अगाडि परराष्ट्र मन्त्री भ्रमण गर्दै गर्दाखेरिमा कुन तामझाम थियो, के कुरा देखाइएको थियो र त्यो किन देखाइएको थियो भन्ने कुरा त हामीले त्यति बेलै पनि विश्लेषण गऱ्यौँ। किन भन्दा अस्ताउन लागेको, बन्द हुन लागेको, निम्न लागेको दियोले ठुलो ज्वाला दिन्छ होइन। होइन, अर्काको बिकाउमा लाग्नेहरूलाई तत्काल स्वागत पनि हुन्छ र तत्कालै उनीहरूलाई निर्गत पनि हुन्छ, त्यहाँबाट आउट पनि गर्छ, त्यो शक्तिले गर्छ भनेकै थियौँ। तर आखिरमा परिणामले त त्यही देखायो। भनेपछि यो सरकारलाई एक मिनट पनि बस्ने अधिकार छैन र यो सरकार रहनु पनि हुँदैन, रहँदा पनि रहँदैन।
रहँदा पनि रहँदैन होइन। तपाईँले अघि भन्नुभयो एउटा रहँदा पनि रहँदैन, अर्को नैतिकताका आधारमा राजीनामा भनेर भन्नुभयो। यता नेपाली काङ्ग्रेसका केही नेताहरूका तर्फबाट असन्तुष्टि व्यक्त हुन थालिसकेका छ होइन। अब नेपाली काङ्ग्रेसले चाल्न सक्ने कदम चाहिँ के देख्नुहुन्छ तपाईँ? अबको राजनीति कसरी अगाडि बढ्ला भन्नुहोस् त?
अब म सर एउटा कुरा तपाईँलाई प्रष्ट के भनौँ भने, पटक पटक म तपाईँहरूको मिडियामा पनि मैले बोलिसकेको छु, संसारका धेरै मान्छेहरूले यो बुझिसकेका छन्, तपाईँहरू जस्तो प्रबुद्ध वर्गले पनि बुझ्नु भएको छ, हामीले जनतालाई पनि बुझाउनु जरुरी छ। एउटा कुरा के बुझ्नुहोस् भने विगतका सरकार हुन् या अहिलेका सरकार हुन्, भविष्यमा हुँदै गरेको यो व्यवस्थाको यो संविधानले निर्माण गर्ने सरकारहरू हुन्, ती कुनै पनि सरकारहरू आफ्ना कारणले, आन्तरिक कारणले बन्दा पनि बन्दैनन्, भत्किँदा पनि भत्किँदैनन् भनेर मैले पहिले पनि प्रश्न बनाइसकेको छु र फेरि पनि प्रश्न बनाउँछु कि आन्तरिक कारणले अब आउने नेपाली काङ्ग्रेसको भूमिका के हुन्छ भनेर त्यो अनुमान पनि नगरौँ। किन भन्दा नेपाली काङ्ग्रेसको भूमिका पनि भोलि त्यो नेपाली काङ्ग्रेसलाई सञ्चालन गर्ने अन्तर्राष्ट्रिय गोटीले के भन्छ त्यही हुने हो। हेर्नुहोस् है, नेकपा एमालेको भूमिका पनि त्यो अन्तर्राष्ट्रिय गोटीले हात छोडिदिए दिन त्यो अलपत्र पर्ने नै हो। इभन अरू कुनै दलहरू पनि, जुन कुनै दलहरूको पनि त्यो अन्तर्राष्ट्रिय एजेन्सीले सञ्चालन गरेको छ, त्यो एजेन्सीको इच्छा रहेसम्म यी जीवित रहन्छन् र एजेन्सीको इच्छा नरहेको दिन यी परमधाम जान्छन्। यही नै हो। अब भोलि भूमिका तपाईँले अहिले भनिहाल्नुभयो प्रश्नमा, नेपाली काङ्ग्रेसको भूमिका के रहन्छ भनेर। नेपाली काङ्ग्रेसलाई पनि कसले सञ्चालन गरेको छ, त्यो सञ्चालन गर्ने शक्तिले जे भन्छ त्यही हुन्छ भूमिका उसको, त्योभन्दा फरक केही पनि हुँदैन। प्रश्न यही हो।
भनिसकेपछि अहिले नेपाली काङ्ग्रेसले यसै गर्न सक्छ भनेर भन्न सकिने स्थिति छैन।
छैन। अहिले के कुरा के नेपाली काङ्ग्रेसले मात्रै होइन, समग्रमा म सबै दलहरूका नाम नलिउँ होइन, सबै दलहरू पनि अहिले भएका यद्यपि सञ्चालित दलहरू कुनै पनि एजेन्सीको भूमिका बेगर सञ्चालित भएका छँदै छैनन्। त्यसकारणले त्यो एजेन्सीले के चाहन्छ त्यो हुन्छ र सिनेरियोले के देखाउँछ भने अन्तर्राष्ट्रिय एजेन्सीले यो सरकार चाहेको छैन, अब कुनै न कुनै संयन्त्रको भूमिका सञ्चालन गरेर कुनै कुनै नै संयन्त्रलाई प्रयोग गरेर अब कसलाई उचाल्दा र कसलाई पछार्दा उपयुक्त हुन्छ त्यसलाई उचाल्छ र त्यसलाई तत्त स्थानमा पछार्छ। त्यसपछि अनि त्यसको भूमिका के हुन्छ भन्ने कुरो त्यति बेला प्रश्न हुन्छ।
अब यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको इच्छा बमोजिम भन्ने एक प्रकारको विश्लेषण भयो। अहिलेसम्मको राजनैतिक जो परिदृश्यहरूलाई हेर्दै जाँदाखेरि नि अब कसको नेतृत्वमा कस्तो प्रकारको सरकारको सम्भावना चाहिँ ज्यादा देखिन्छ त तपाईँको विश्लेषण यसमा के रहन्छ?
सर अब म के भन्छु भने सर, मेरो अलिक फरक धारणा छ यस विषयमा। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने यस्तो गतिविधिको सरकार सञ्चालन भएर हाम्रो राज्य सत्ता स्वायत्त छ, हामी स्वायत्त छौँ, हामीले स्वायत्त अधिकार प्रयोग गरिरहेका छौँ भनेर बाहिर आवरणमा देखाएर भनिरहनुभन्दा बरु आत्मसमर्पण गर्दा उचित हुन्छ भन्ने जस्तो सबैले सोचिसकेका छन् अवस्था, त्यस्तो अवस्था आइसकेको छ। यिनीहरू सबै आत्मसमर्पणवादी हुन् र भोलिको सत्ता जोसुकै आए पनि त्यही आत्मसमर्पणवादी सत्ता सञ्चालन हुने हो, कसैले सञ्चालन गरेको शक्तिबाट सञ्चालन हुने हो सर। अब कौवालाई बेल पाक्यो हर्ष न विस्मत भन्छ नि सर नेपाली उखानमा। कौवालाई बेल पाकोस् या काँचै रहोस् या झरेर जाओस्, आखिर उसको चुच्चोले त्यो बेलको खपटा फोट्न सक्ने होइन, उसले त्यो बेलको स्वाद चाख्न पाउने होइन, त्यो बेल कस्तो हुन्छ भन्ने कुरो उसलाई थाहा पनि छैन। भलै देख्या होला त्यो दाना, तर त्यो दानाभित्रको स्वाद कस्तो हुन्छ भनेर थाहा नपाएको हामी नेपाली जनता कौवा जस्तै भएका छौँ आज भने अब हामीलाई बेल पाक्नुसँग के सवाल, झर्नुसँग के सवाल?
तर यहाँले भने जस्तै जनतालाई सरकार जसको नेतृत्वमा पनि त्यो हुन्छ नि कागलाई बेल पाक्यो हर्षण विस्मत भनेको जस्तो अवस्था हो होइन। तैपनि फेरि के चाहिँ हो भनेदेखि चासो चाहिँ जनतामा व्यापकै रहन्छ कि ए अब कसको सरकार बन्दैछ, के हुँदैछ, ए यो ढल्ने रे, ए अर्को बन्ने रे, यी यस्ता चासो चाहिँ व्यापक नै देखिन्छ क्या फेरि यो चाहिँ।
होइन, व्यापक देखिन्छ। अब जनताको जनचाहना जनचासोलाई पनि हामीले अलिकति बुझाउने कोसिस त गर्नै पर्छ होइन, यहाँ उपस्थित भइसकेपछि। तर हामीलाई केही फाइदा र बेफाइदा केही पनि छैन। नहुँदा नहुँदै पनि घटना घटिसकेपछि त्यो घटनाप्रति के हुन्छ भन्ने चासो चाहिँ रहिरहन्छ, स्वाभाविक हो। अब यो केपी ओलीको नेतृत्वमा सरकार चाहिँ अब लामो समयसम्म टिक्ला जस्तो मलाई लाग्दैन, रहँदैन पनि होइन। अब नैतिक दृष्टान्तलाई मान्ने हो भने त केपी ओली स्वयं आफैले सरकारबाट राजीनामा दिएर बाहिर हुनुपर्ने अवस्था छ। किन भन्दा जुन एजेन्डा लिएर आएको त्यो एजेन्डामा फेल भइसकेपछि आफैले घोषणा गरिसकेपछि अब बस्ने अधिकार त छँदै छैन। तर भविष्यमा आउने सरकार यदि यो व्यवस्था रहिरह्यो भने, यो संविधान कायम भइरह्यो भने अब हुनसक्छ। अब समीकरण बन्दाखेरिमा कङ्ग्रेस, माओवादी र अरू साना दलहरू मिलेर समीकरण बन्ने वातावरण पनि बन्न सक्छ, त्यो पनि बन्न सक्छ, बन्ला। होइन, बनेर के फाइदा होला भन्ने कुरामा चाहिँ विवेचना नगरौँ, अघि भनिसकेको छु मैले। किन भन्दा कौवाला बेल पाएको हर्षण विस्मत केही हुनेवाला छैन। तर अब बन्ने संरचना चाहिँ यो व्यवस्था यदि रह्यो भने र यो संविधान जीवित रहिरह्यो भने चाहिँ हुने।
भनिसकेपछि अहिले अब यता रवि लामिछाने रिहा भइसकेपछिको परिस्थितिका विषयमा एकैछिन कुरा गरौँ न त है। तपाईँले अघि जे भन्नुभयो, रवि लामिछाने रिहा भइसकेपछि चाहिँ नि राजनीतिमा त्यस्तो प्रकारको कुनै अर्को खिचडी केही पाक्ने सम्भावना पनि देखिरहनु भएको छ, त्यस्तो केही हुँदैछ, तपाईँलाई के लाग्छ?
अब उहाँ 65 लाख धरोटीमा रिहा हुनुभएछ कास्की जिल्ला अदालतबाट। अब काठमाडौँ जिल्ला अदालतमा उहाँको मुद्दा दायर भइसकेको छ। अब काठमाडौँ जिल्ला अदालतले गर्ने निर्णय चाहिँ बाँकी नै छ होइन। अब त्यो एउटा त्यो फुकुवाले के पनि देखाउँछ भने अब त्यो खासै तात्विक परिणाम त खासै त्यस्तो नआउला। भलै भोलि त अघि हामीले विश्लेषण गरे जस्तै कङ्ग्रेस, एमाले, कङ्ग्रेस, माओवादी र अरू सानातिना दलहरू मिलेर सरकार बन्ने वातावरण निर्माण भयो भने अब रवि लामिछानेको भूमिका महत्त्वपूर्ण हुन्छ नै स्वाभाविक रूपमा। किन भन्दा उहाँको 21-22 सिट बाँकी, 21 सिट होइन 21 उहाँको एउटा निलम्बन पर्नुभयो, अब 20 सिट त बाँकी नै छ भनेपछि अब त्यसको भूमिका त यसै रहिरहन्छ, हुने नै भयो होइन।
21मा अब उहाँ निलम्बनमा हुनुहुन्छ।
अब होइन, अब यो संविधान नरहने अवस्था भयो, यो व्यवस्था नै नरहने अवस्था भयो भने फेरि गोलमेज सम्मेलन गरेर फेरि अर्को एउटा अन्तरिम सरकार बनाएर त्यो वातावरण पनि निर्माण हुनसक्छ होइन। त्यो नबन्ला भन्ने छैन। अहिले अन्तर्राष्ट्रिय सिनेरियोले लगभग त्यो चरणमा पनि एक पुर्याउने कोसिस त गरिराखेको छ, त्यो चरणमा पुग्ला कि भन्ने अनुमान पनि भइराखेको छ चारैतिरबाट, नभएको होइन। त्यस कारणले गर्दाखेरिमा यो सरकारप्रति अन्तर्राष्ट्रिय स्तरको पनि नफरत रहनु र जनताको स्तरमा पनि नफरत रहनु र अर्को कुरा अब यो संविधानलाई अन्तर्राष्ट्रले स्वीकार पनि नगरेको अवस्था, विगतदेखि नै स्वीकार नगरेको अवस्था र यो चरम सिनेरियोमा यिनै संविधानवादीहरू, यी व्यवस्थावादीहरूले नै यो चरम विकृति गरेर यो संविधानलाई र व्यवस्थालाई यिनीहरू आफ्नै कारणले फ्याँकिने अवस्था पुगेको कारणले यो एकदमै क्रिटिकल र क्रुसियल अवस्था हो होइन। त्यस कारणले यो अवस्थामा चाहिँ नि जुन कुनै निर्णय पनि हुनसक्छ। र तपाईँले अघि भने जस्तो रवि लामिछाने अब छुटिसकेका अवस्था छन् अहिले होइन, धरौटीमा होइन। अब यसको मतलब उहाँले सफाइ पाएको त होइन, त अब सफाइको अवधि त अब लामो समय हुन्छ, अब केही समय त लिन्छ नै होइन। तर जे होस् उनले अहिले बाहिर अलिकति पखेटा फिजाएर कावा खाने अवस्था आउन पनि सक्छ र भोलि यो सिनेरियो परिवर्तन हुने अवस्था भयो भने भोलि सबै अदालत, सबै जिल्ला अदालतहरूमा जहाँ जहाँ उनको मुद्दा दायर भएको छ ती सबैतिरबाट चाहिँ उनलाई एक किसिमको धरौटी अथवा साधारण तारिकमा छोडेर अथवा त्यही धरौटीलाई मानेर छुट्यो भने अलिकति आजाद भएर, अलिकति स्वतन्त्र भएर अलिक अर्कै खालको चलखेल बन्न पनि सक्छ। त्यो खालको सिनेरियो पनि निर्माण नहोला भन्न सकिँदैन। राजनीतिमा असम्भव भन्ने कुरा चाहिँ केही पनि हुँदैन।
अहिले सरकारले केही अध्यादेशहरू त्यो ल्याउने जो निर्णय गर्यो, एकातिर विपक्षी दलहरूले संसदको अधिवेशन बोलाउन पर्यो भनेर भनिरहेछन्, एक प्रकारको दबाब दिइरहेका छन्, तर सरकार भने अध्यादेशको बाटो हिँडिरहेको छ होइन। हो, यसलाई कसरी लिन सकिन्छ ताकि संसद बोलाउनतिर भन्दा पनि अध्यादेशतिर चाहिँ सरकारको जुन रुचि देखियो नि, यसलाई कसरी लिने?
अब बाघ करायो बाख्रो हरायो भने जस्तो के देखिन्छ भने सर, यो व्यवस्था, यो संसदीय व्यवस्थाको धज्जी उडाइराखेका छन्, यो संसदीय व्यवस्थाका मसिया हुँ भन्नेहरूले नै यो संविधानको धज्जी उडाइराखेका छन्, यो संविधानका मसियाहरू हो भन्नेहरूले नै। अब यसलाई अलिकति थोरै पछाडिको कुरा हेऱ्यौँ भने संसदीय व्यवस्थामा संसद सर्वेसर्वा हुन्छ, किन भन्दा जनताको जनप्रतिनिधित्वकारी संस्था हो त्यो संसद भनेको। त्यहीँबाट नै सबै कुराको मन्थन भएर कानुन, ऐन, विधि विधान निर्माण हुने थलो हो। अब त्यो थलो जीवित रहँदा रहँदै, एक्टिभ हुँदा हुँदै त्यो थलोलाई चाहिँ नि खाली गरेर, बन्द गरेर, ढोका बन्द गरेर, ढोकाभन्दा बाहिरबाट चाहिँ नि झ्यालबाट कतै चाहिँ नि कानुन लिएर आएर, विधि विधान लिएर आएर राज्य सञ्चालन गर्छु भनेको अवस्था चाहिँ के हो भन्दाखेरिमा यो व्यवस्था फेल भइसकेको अवस्था हो भनेर बुझ्नुपर्छ। र किन मैले यो कुरा भनेँ भने संसदमा सबै कुरा छलफल भएर आउनुपर्ने जीवित संसद हुँदा हुँदै त्यो जीवित संसदलाई चाहिँ नि बन्दी बनाएर अनि झ्यालबाट कानुन लिएर आएर त्यो कानुनले सरकार चल्न पर्ने अवस्था रह्यो भनेपछि यो संसदप्रति पनि विश्वास छैन यो सरकारलाई, यो व्यवस्था मान्नेहरूलाई यो व्यवस्थाप्रति पनि विश्वास छैन, यो व्यवस्थाको ऐन कानुनसँग पनि मतलब छैन, यो व्यवस्थाले ल्याएको संविधानसँग पनि यिनलाई मतलब छैन। र यी के भइसक्यो भने यी स्वयंमा फेलियर भइसके, यिनले व्यवस्था पनि फेल गराए, आफैले बनाएको संविधान कानुन पनि फेल गराए र सबै फेल गराएर यिनको अवसान हुँदैछ भन्ने कुराको चाहिँ नि यो एउटा सिनेरियो हो।
यो सरकार किन अध्यादेशको बाटोतिर हिँड्यो होला भन्दाखेरि चाहिँ तपाईँको बुझाइ भनेको सरकार हरेक हिसाबले फेल भइसक्यो।
सरकार अनेकन ठाउँमा फेल भयो। मैले व्यवस्थापकीय हिसाबले पनि फेल भयो, प्रशासनिक हिसाबले, कानुनी हिसाबले, संवैधानिक हिसाबले, कुनै पनि हिसाब किताबले फेल भयो र फेल भएको अवस्था भएर जसरी तसरी उभिने कोसिस मात्रै गरेको हो यो।
सरकारले जुन अहिले अध्यादेश मार्फत जे जे कानुनहरू ल्याउन खोज्यो त्यो संसदमा नै छलफल गरेर ल्याउँदाखेरि त्यत्रो आलोचना हुँदैन थियो होला होइन। भलै कतिपयले के भनिरहेछन् भने जुन अध्यादेशबाट जे जे ल्याउन खोजियो कतिपय धेरै राम्रा छन् भनेर पनि भनिरहेछन्, यस्तो टिप्पणी पनि आइरहेछ। जुन टिप्पणी अनुसार धेरै राम्रा छन् भनिएका कुरा संसदमा नै छलफल गरेर ल्याउँदाखेरि त्यत्रो असहमति के हुन्थ्यो होला भन्नुहोस् त?
सही प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद। त्यही राम्रा कुरा अझै राम्रो पनि हुन सक्थ्यो, अझ त्योभन्दा अति सुन्दर अवस्थामा पनि आउन सक्थ्यो र त्यो चाहिँ नि भेरिफाई भएर पनि आउँथ्यो। किन भन्दा जनताको जनप्रतिनिधिमूलक संस्थाले भेरिफाई गरिसकेपछि र प्रमाणित गरिसकेपछि त्यसको स्थायित्व पनि बलियो हुन्थ्यो र त्यो रेकग्नाइज पनि हुन्थ्यो। त्यो रेकग्नाइज गर्न छोडेर जबरजस्त रूपमा सरकारले त्यस्ता किसिमका विधि विधान कानुन जतिसुकै राम्रो र सुन्दर भए पनि, हेर्नुहोस् है, फुल जतिसुकै सुन्दर र राम्रो भए पनि फुल जुत्ता मुनि छिराइयो भने, जुत्ताले टेकियो भने त्यो फुलको औचित्य हुँदैन। फुल सुन्दर छ, असाध्यै मनमोहक छ, बास्नादार छ, असल छ, भगवानको मुकुटमा चढाउनु पर्ने फुल छ, तर जुत्ताले टेकियो भने त्यो फुलको अर्थ हुँदैन। त्यस कारणले जतिसुकै सुन्दर भए पनि त्यो जनताको जनप्रतिनिधिमूलक संस्थाले रेकग्नाइज नगरेको त्यो विधि विधान जतिसुकै सुन्दर भए पनि त्यो भगवानको मुकुटमा चढाउने फुल सरह बन्न सक्दैन। त्यस कारणले यसलाई चाहिँ नि रेकग्नाइज संस्थाले चाहिँ नि विधि विधानपूर्वक ल्याएको भए यो उचित हुन्थ्यो। त्यो किन गर्न सकेन भनेर त अघि हामीले व्याख्या गरिसक्यौँ। किन भन्दा सरकार जेन तेन उभिएको छ, भोलि त्यो सरकारको पाइलो कतै खस्किन सक्छ र सरकार ढल्न पनि सक्छ।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो पनि धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक राजेन्द्र पाठकसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।